भक्तपुरका भूकम्प पीडितसँग गत कार्तिकदेखि नै अनुदान सम्झौता सुरु गरिएको भए पनि अहिलेसम्म पीडितहरूले पहिलो किस्ता बापतको 50,000 रुपैयाँ नै पाएका छैनन्। लाभग्राहीको सूचीमा नपरेकाहरूले दर्ता गरेको गुनासो छानबिन नहुँदा 6500 भन्दा बढी भूकम्प पीडित परिवार अन्यलमा परेका छन्।
भूकम्प लगतै गरिएको लगत सङ्कलनको क्रममा भक्तपुरमा 33,696 जना भूकम्प पीडित रहेको तथ्याङ्क सङ्कलन गरिएको थियो। पुनर्निर्माण प्राधिकरणले प्रकाशित गरेको अन्तिम नामावलीमा 26,016 जनाको नाम उल्लेख छ। पछिल्लो सूचीमा नाम छुटेका 6,500 भन्दा बढी पीडितले गुनासो दर्ता गराएका छन्। तर गत कार्तिकमै अनुदान सम्झौता भइसकेका पीडितहरूले पनि मध्य जाडो हुँदा समेत रकम नपाएको बताएका छन्।
वडा समितिसम्म चाहिँ हामीले सम्झौता गरिसक्यौँ। सम्झौता गरेर पनि अहिलेसम्म हामीलाई चाहिँ पैसा दिने त्यस्तो केही चहलपहल चाहिँ देखिएको छैन। अहिले सकेसम्म हामीलाई चाँडै हाम्रो सम्झौता अनुसारकै पैसा आइदियो भने हामीले केही गर्न सकिन्छ क्या भन्ने हाम्रो आशा चाहिँ छ।
पीडितहरूसँग अनुदान सम्झौता गर्दा प्राधिकरणका अधिकारीहरूले 5 दिनपछि नै तोकिएको बैङ्कबाट 50,000 रुपियाँ उपलब्ध गराउने बताएका थिए। तर अहिलेसम्म रकम नपाउँदा मध्य जाडोमा अस्थायी टहरामा कष्टकर दैनिकी गुजार्नु परेको पीडितहरूको गुनासो छ। यसैबीच स्थानीय निकायले भने केन्द्रबाट रकम नआएकाले पीडितहरूलाई रकम उपलब्ध गराउन नसकिएको जनाएको छ।
कुरो हुन्छ। पैसाको कुरोको लागि हामीले अब केन्द्रीय आयोजनामा लेखेर पठाएका छौँ। लगभग दिनको एकचोटि हामीले फोनमा सम्पर्क गरेकै हुन्छौँ। त्यो भएको छैन भन्ने कुरो उहाँहरूले जवाफ दिनुभएको छ।
अनुदान सम्झौता भइसकेका पीडितहरूलाई तत्काल रकम उपलब्ध गराउन र नाम छुटेर गुनासो दर्ता गराएका पीडितको गुनासो सुनवाई गरेर लाभग्राहीको सूचीमा राख्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।